लगाइन्छ, हामीले किन हाम्रो वैदिक दिनचर्यामा प्रातः वन्दन गरिन्छ, यो सबै म एक एक दिनमा हजुरहरूलाई बताउनेछु। आज म हजुरहरूलाई तिलकको बारेमा बताउँछु। भनिएको छ यहाँ हाम्रो जुन मस्तक हुन्छ, साइन्सले वर्णन गरेको छ कि मस्तकको मध्यम भागमा पिनियल ग्ल्यान्ड नामको एउटा त्यहाँ ग्ल्यान्ड हुन्छ, त्यसलाई पिनियल ग्ल्यान्ड भनिन्छ, जुन पिट्युटरी ग्ल्यान्डको अत्यन्त नजदिक हुन्छ। र जब हामी तिलक लगाउँछौँ नि, त्यो पिनियल ग्ल्यान्ड अत्यन्त सुरक्षित हुन्छ। यो पिनियल ग्ल्यान्ड अत्यन्त संवेदनशील हुन्छ, जसको कारणले गरेर यही माध्यमबाट हामीलाई धेरै प्रकारको स्ट्रेस भइरहेको हुन्छ, एङ्जाइटी भइरहेको हुन्छ। आज हामीले हाम्रो मनलाई नियन्त्रण गर्न नसक्दा हामी धेरै, अझ विशेष गरेर त युवा वर्गहरूलाई म भन्न चाहन्छु, हामीले हाम्रो मनलाई नियन्त्रण गर्न नसक्दा, के सही हो के गलत हो भन्ने कुरा थाहा नपाउँदा हामीले दुःख पाइरहेका छौँ। त यो पिनियल ग्ल्यान्डलाई सुरक्षित राख्नको लागि र यसबाटै सम्पूर्ण ऊर्जा प्रवाहित हुन्छ, जसको कारणले सन्त ऋषि मुनिहरूले तिलक धारण गर्नुहुँदो रहेछ। तर आज हामी त हाम्रो समाजमा कसैले तिलक लगाएको देख्यौँ भने ए ठाडो टिका आयो है भन्ने गर्छौँ, तर त्यसको पछाडिको वैज्ञानिकता, त्यसको पछाडिको रहस्य कति महान, कति ठुलो छ प्रिय साधक तथा भक्तजनहरू। यहाँ हाम्रो मध्य भूमध्यमा आज्ञा चक्र हुन्छ र यही आज्ञा चक्रको माध्यमबाट नै हामीले भगवानको साक्षात्कार गर्न सक्छौँ। त्यो तिलक धारण गर्नुमा पनि वैज्ञानिक महत्त्व नै रहेको छ। श्री रामचरित्र मानसमा पनि वैज्ञानिकता नै वैज्ञानिकता लुकिएको छ। यसलाई हामीले सामान्य रूपमा पढेर तर्क नगरेर केवल रामले किन सीतालाई छोडी र राम कसरी आफ्नो पत्नीको विरहमा लागे यसको बारेमा मात्रै, यसको पछि मात्रै नलागेर अपितु त्यसको रहस्य के छ त्यसलाई बुझ्न अत्यन्त जरुरी हुन्छ। किनकि मानव शरीर प्राप्त गरिसकेपछि जे देवत्वको जागरण नै हाम्रो पूजा हुन्छ। हामीले दैविक सन्ततिलाई उदय गराउनुपर्छ, जसको सहारा, जसको आश्रय श्री रामचरित्र मानस रहेको छ। त हामीले हिजो श्री रामचरित्र मानसको मङ्गलाचरणलाई पुरा गरेको थियौँ र मैले भन्दै गरेको थिएँ, हजुरहरू हिजो को को आउनुभएको थियो कथामा हात उठाउनुहोस् त। धेरै कमजना आउनुभएको रहेछ। हिजो मैले कथामा भन्दै थिएँ, हजुरहरूले कतिजनाले पहिला भन्नुहोस् त घरमा रामचरित्र मानस पढ्ने गर्नुभएको छ? अच्छा, पढ्ने गर्नुभएको छैन, तर घरमा रामचरित्र मानस कसको कसको घरमा छ? रामचरित्र मानसमा चौपाई छ, श्री रामचरित्र मानसमा दोहा छ। श्री रामचरित्र मानसमा रहेको चौपाई सम्पूर्ण रामको चरित्रको वर्णन हो भने दोहा भनेको चौपाईको निचोड हो। र चौपाई कस्तो हुन्छ? मंगल भवन अमंगलहारी, र दोहा निचोड हो, जसलाई गोस्वामी तुलसीदासजीले सर्वप्रथम मङ्गलाचरण गरिसकेपछि गुरुको दोहाबाट सुरुवात गर्नुहुन्छ। बन्दौ गुरु पद कृपा सिन्धु नर रूप हरि महामोह तम पुञ्ज जासु बचन रवि करनि कर। प्रथम दोहा आफ्नो गुरुदेवको वन्दना गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ बन्दो गुरुपद कञ्ज। आफ्नो गुरुदेवलाई वन्दना गर्दै भन्नुहुन्छ कि गुरु साक्षात् शरीर धारण गरे पनि, शरीर रूपमा मनुष्य जस्तो देखे पनि साक्षात् नर रूपमा हरि नै हुनुहुन्छ। त्यसैले गुरुलाई सामान्य नमान्नु। यदि जीवनमा गुरु पछि अब हामी कथातर्फ प्रवेश गरौँ। श्री रामचरित्र मानसको प्रथम चौपाईमा गोस्वामी तुलसीदासजीले गुरुको वन्दना राख्नु भएको छ, किनकि गुरु बिना भवनिधि पार तर्न सकिँदैन। प्रिय भक्तजनहरू, हरेक शास्त्र, हरेक ग्रन्थ गुरुको महिमाले भरिएको छ। आदि गुरु शङ्कराचार्यजी पनि आफ्नो गुरु अष्टकमको माध्यमबाट भन्नुहुन्छ, शरीरम स्वरूपम, सुन्दर मुहार होस्, धन दौलत सबै प्रकारले सम्पन्न होस्, तर यदि जीवनमा सन्त गुरुप्रति प्रेम छैन भने त्यो धन, त्यो दौलतको केही पनि फाइदा हुँदैन। प्रिय भक्तजनहरू, किनकि जुन धन हामीले आज प्राप्त गरिरहेका छौँ त्यो धन त आज छ भोलि छैन। भनिन्छ नि, हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको पेसा आनन्दी मनले। धन भनेको आज छ भोलि छैन, तर हामीले क्षणिक होइन, यस्तो वस्तु प्राप्त गर्नुपर्छ जुन कहिले पनि नाश हुँदैन, त्यो हो राम नाम रूपी धन। र त्यो राम नाम रूपी धन प्रदान गराउनेवाला नै गुरु सन्त हुनुहुन्छ। त्यसैले त भक्तिमती मीराबाईजी पनि आफ्नो उच्च उच्च स्वरमा भजनको मार्फतबाट भन्नुहुन्छ। मीराबाईजी राजकुमारी हुनुहुन्थ्यो, उहाँसँग सबै चिज थियो, तर उहाँ भन्नुहुन्छ मेरो धन, मेरो सर्वस्व भनेको त राम नाम रूपी धन हो, जुन मलाई वस्तु अमोलिक दी मेरे सतगुरु आफ्नो गुरुदेवबाट प्राप्त भएको छ। प्रिय भक्तजनहरू, एउटा व्यक्ति थिए, त्यस व्यक्तिले आफ्नो मृत्युको समयमा सबैजनालाई भनेका थिए कि जब मेरो मृत्यु हुन्छ त्यो समयमा मलाई मेरो दुई हात बाहिर निकालिदिनु। सबैले प्रश्न गर्न लागे, किन दुई हात माथि उठाउने? त व्यक्तिले भन्न लागे, किनकि अन्तको समयमा म खाली हातै जाने हो, मसँग जति धन जति सम्पत्ति भए पनि मैले त्यसलाई लिएर जान सक्दिनँ। लिएर जान्छु त केवल राम नाम रूपी धन, लिएर जान्छु त केवल मैले गरेको सत्कर्म। त्यसैले यो अनमोल मनुष्य जीवन प्राप्त गरेपछि हामीले प्राप्त गर्ने धन भनेको नै राम नाम रूपी धन हो। प्रिय भक्तजनहरू, र यो प्राप्त गराउनेवाला, यो प्रदान गराउनेवाला गुरु हुनुहुन्छ। बन्दौ गुरुपद पदुम परागा सुरुचि भन्नुहुन्छ कि गुरुको चरणबाट सुन्दर रुचि प्राप्त हुन्छ, त्यो रुचिबाट नै हामीलाई भगवानमा प्रेम हुन्छ, अनुराग प्राप्त हुन्छ। रागबाट हामी संसारमा फसिरहन्छौँ भने अनुरागबाट नै हामीलाई भगवानको प्राप्ति हुन्छ। मनुष्य शरीर भनेको भवसागर पार गर्ने जहाज हो र यो जहाजको खेवैया को हुनुहुन्छ त गुरुदेव हुनुहुन्छ। उहाँले हामीलाई यो भवसागरबाट पार तराउनुहुन्छ। भनिन्छ, चाहे शङ्कर समान किन नहोस्, चाहे ब्रह्म समान किन नहोस्, तर यदि जीवनमा गुरु प्राप्ति गरेको छैन भने भगवानले नियम बनाउनु भएको छ, भगवानलाई प्राप्त गर्न सकिँदैन। भगवान आफै उच्च उच्च स्वरमा उद्घोष गर्नुहुन्छ, वर्णन गरिएको पाइन्छ। भगवान शङ्कर पनि उच्च उच्च स्वरमा गुरुकै महिमा गाउनुहुन्छ, जसलाई गुरु गीता ग्रन्थ नामकबाट उहाँले गुरुको महिमा गाउनुभएको छ। त भगवानले नियम बनाउनु भएको छ कि गुरुबाट नै मलाई प्राप्त गर्न सकिन्छ। जसरी हाम्रो स्कुलमा नियम हुन्छ, पहिले टिचरसँग हामीले सल्लाह गर्छौँ र टिचरबाट समाधान नभएको भाइस प्रिन्सिपलकोमा पुग्छ, भाइस प्रिन्सिपलकोबाट समाधान नभएको बल्ल प्रिन्सिपलकोमा पुग्छ, हो कि होइन? त्यस्तै प्रकार भगवानले पनि आफ्नो नियम बनाउनु भएको छ कि गुरुबाट मात्रै म प्राप्त गर्न सक्छु। श्री भक्तमाल जस्तो महान ग्रन्थमा नामाचार्यजी महाराजजीले नामदेवजी महाराजजी जो अत्यन्त दुर्लभ सन्त हुनुहुन्थ्यो, उहाँको बारेमा वर्णन गर्नुभएको छ। भनिएको छ कि कतिपयले प्रश्न गर्ने गर्नुहुन्छ कि गुरु बिना भगवान प्राप्त गर्न सकिँदैन र जीवनमा गुरुको आवश्यकता किन? यहाँ नामदेवजी महाराजजीको चरित्रको दर्शन गर्नुहोस् हजुर।
नामदेवजी महाराजजीले जीवनमा यति तप गर्नुभयो, यति जप गर्नुभयो र अन्तको समयमा उहाँलाई भगवानको दर्शन भयो। तर भगवानले भन्नुभयो कि नामदेव, तिमीले जति जप गरे पनि, जति तप गरे पनि म तिमीलाई त्यति बेला स्वीकार्नेछु जब तिमीलाई गुरुको मार्ग निर्देशन प्राप्त हुन्छ। त्यसैले त गीतामा पनि उच्च उच्च स्वरमा श्री कृष्णजीले उद्घोष गर्दै अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, यदि मलाई बुझ्न छ भने सर्वप्रथम गुरुको शरणमा जाऊ। मलाई यत्तिकै बुझ्न सकिँदैन। मलाई बुझ्नको लागि त गुरु वाणीबाट हामीले सत्सङ्ग कथालाई श्रवण गर्नुपर्दछ, दर्शन गर्न सक्छौँ। त भगवानले यही नियम बनाउनु भएको छ कि मलाई दर्शन गर्नको लागि सर्वप्रथम गुरुको शरणमा जाऊ, किनकि आत्मालाई परमात्मासँग मिलाउने नै गुरु हुनुहुन्छ। आत्मा र परमात्माको बीचमा हुन्छ महात्मा। महात्माले नै हामीलाई भगवन्तको याद गराइदिनुहुन्छ। सन्तबाट नै हामीलाई भगवन्त प्राप्त हुन्छ। र श्री रामचरित्र मानसमा हामीले हेर्ने हो भने श्री रामचरित्र मानसमा सम्पूर्ण तरिकाले गुरुकै महिमा गरिएको छ। राजा दशरथजी पनि अत्यन्त धनवान हुनुहुन्थ्यो, अत्यन्त बलवान हुनुहुन्थ्यो, उहाँसँग धेरै सम्पत्ति थियो। तर उहाँ भन्नुहुन्छ कि म आज जे जति प्राप्त गरेको छु उनीहरूले जीवनमा समस्त ऐश्वर्य, धन, वैभव प्राप्त गर्नेछन्। किन? किनकि गुरु चरणमा आमिय मुरिमय चूरन चारु समन सकल भव रुज परिवारु। चार पदार्थ प्राप्त हुन्छ, धर्म, अर्थ, काम, मोक्ष। गुरुमा नै त्यो ऊर्जा हुन्छ। जसरी मानौ कि कोही व्यक्तिलाई करेन्ट लागिरहेको छ, त्यो करेन्ट लागेको व्यक्तिलाई हजुरहरूले यदि छुन जानुभयो भने के हुन्छ हजुरहरूलाई? भन्नुहोस् त आमा बुवा। खै त आवाजै आएन। कथा त सुनिरहनु भएको छ नि? दुईजनाको मात्रै हात उठ्यो, दुईजनाले मात्रै सुनिरहनु भएको हो। यदि सुनिरहनु भएको छ भने एकपटक भन्नुहोस् त, सियावर रामचन्द्र की। त गुरुबाट दिव्य दृष्टि प्राप्त हुन्छ, गुरुबाट हामीलाई मार्ग निर्देशन प्राप्त हुन्छ, गुरुबाट उपाय प्राप्त हुन्छ। दशरथजी महाराज पनि गुरुको वन्दना गर्नुहुन्छ। यति मात्रै हो र माता पार्वती पनि जब उहाँको सप्त ऋषिहरूले परीक्षा लिन आएका थिए, सप्त ऋषिहरूले भन्छन् कि पार्वती, तिमीले आफ्नो गुरुको वचनलाई विश्वास गरेर यति कठिन तप गरिरहेका छौ, तिमीलाई थाहा छ तिम्रो गुरुले जुन कुरा तिमीलाई भनिरहेका छन् त्यो सत्य होइन। तिम्रो गुरुले त तिमीलाई आफै जस्तै जोगी बनाउने प्रयास गरिरहेका छन्। नारद पार्वती माताको गुरु हुनुहुन्थ्यो। नारद पार्वती माताको गुरुको रूपमा यहाँ पार्वती मातालाई मार्गनिर्देशन गर्नुहुन्छ तपको लागि। तर सप्त ऋषिहरू आएर भट्काउने प्रयास गर्छन्। तब पार्वती माताले भन्नुहुन्छ, म जस्तो सौभाग्यशाली यस धरामा अरू को हुन सक्छ जसले गुरु कृपालाई प्राप्त गरेको छ। उहाँले भन्नुहुन्छ, जसलाई गुरुको वचनमा विश्वास छैन त्यस्ता व्यक्तिले सपनामा पनि कहिले सुख प्राप्त गर्न सक्दैनन्। किनकि हामीलाई यो भवसागरबाट, यो दुःखको भुमरीबाट निकालेर आनन्द प्रदान गराउनेवाला नै गुरु हुनुहुन्छ। पार्वती माता भन्नुहुन्छ, भनिएको छ कि सद्गुरु वैद्य वचन विश्वासा। हामीले सामान्य रूपमा पनि जब डाक्टरकोमा जान्छौँ, डाक्टरले हजुरलाई भन्नुहुन्छ कि आमा हजुरको त अब पेटको अपरेसन गर्नुपर्छ, तब हामी के भन्छौँ? केही जिज्ञासा, केही प्रश्न गर्छौँ, किन, कसरी, म त पेटको अपरेसन गर्दिनँ। हामीले के यस्तो भन्छौँ त? भन्दैनौँ। डाक्टरले भन्नुभएको हरेक कुरामा हामी विश्वास गर्छौँ, किनकि हामीले छुटकारा पाउनु पर्दछ। त्यसको लागि सद्गुरु गुरुको वचन भनेको नै वैद्यको यहाँ तुलना गरिएको छ। यदि सन्तको वचनलाई विश्वास गर्ने हो भने हामी यो भवरोगबाट मुक्ति प्राप्त गर्न सक्छौँ, यो भवरोगबाट हामी निको हुन सक्छौँ। यसरी गुरु वन्दना गर्नुहुन्छ। हनुमान चालिसामा पनि सर्वप्रथम के भन्नुभएको छ गोस्वामी तुलसीदासजीले? लगाउँछु, मस्तकमा लगाएर आफ्नो मन रूपी मैलोलाई म हटाउँछु अनि बरनौ रघुवर विमल जसु, रघुपतिजीको म विमल र निर्मल पावन गराउनेवाला चरित्रको यहाँ वर्णन गर्छु। यसरी आफ्नो मनको मैलोलाई सफा गर्नको लागि गुरु चरणको सहारा लिनुहुन्छ, धन प्राप्त नगर्ने। यसको लागि गुरु वन्दना गर्दै सन्त वन्दना गर्नुहुन्छ गोस्वामी तुलसीदासजीले। सन्त भनेको राष्ट्रको गहना हो। सन्तलाई हामीले जहिले पनि संरक्षण गर्नुपर्छ, सन्तलाई जहिले पनि हामीले सम्मान गर्नुपर्छ। आज हाम्रो समाज सन्तबाट धेरै टाढा छ। हामी सन्त गुरुसँग जोडिन चाहँदैनौँ। हजुरहरूले यदि माता कौशल्यालाई चरित्रको दर्शन गर्नुहुन्छ भने त्यहाँ माता कौशल्याले श्री रामचन्द्रजी, लक्ष्मणजी, भरतजी र शत्रुघ्नजीलाई सन्त गुरुसँग जोड्नुहुन्छ। किन? किनकि गुरु र सन्तबाट हामीलाई संस्कार प्राप्त हुन्छ। बाल्य अवस्थादेखि नै हामीले हाम्रो कलिलो नानी बाबुलाई संस्कार दिन अत्यन्त जरुरी छ। संस्कारबाट नै हाम्रो व्यक्तित्व निर्माण हुन्छ, संस्कारबाट नै हाम्रो आत्मविश्वास बढ्छ, संस्कारबाट नै हामी जीवनमा अघि बढ्न सक्छौँ। त्यसको लागि सन्त गुरुको चरणमा हामीले जोड्नुपर्छ। तर हामी आज के गर्छौँ, घरमा सन्त कोही आइपुग्नु भयो भने पनि हामीले नानी बाबुहरूलाई त्रास देखाउने गर्छौँ। अझ सानो बेलामा त भन्ने गर्थ्यौँ, कोही बच्चा रोइरहेको छ भने नरौ नरौ जोगी बाबा आउनुहुन्छ यसो भन्ने गर्छौँ, हो कि होइन? एकपटक म यात्रा गर्दै थिएँ आफ्नो कार्यक्रमको क्रममा, भारत छिमेकी मुलुकमा प्रस्थान गर्ने समयमा एउटै फ्लाइटमा सन्त भगवान पनि विराजमान हुनुहुन्थ्यो। त त्यहाँ एउटा बालक रोइरहेको थियो र आमाले सम्झाउँदै हुनुहुन्थ्यो कि हल्ला नगर है, पछाडि कान काट्ने जोगी बाबा आउनुभएको छ, फेरि तिम्रो कान काटिदिनुहुन्छ। मलाई सुनेर आश्चर्यचकित लाग्यो कि हामी आज सन्त गुरुप्रति हाम्रो सन्ततिलाई जोड्न चाहँदैनौँ अनि कसरी हाम्रो समाज संस्कारवान बन्छ अनि हामीले कसरी राष्ट्रको मङ्गल गर्न सक्छौँ। सन्त भनेको राष्ट्रको धरोहर हो, हामीले उहाँहरूलाई सुरक्षा दिनुपर्छ। यदि सन्त यस धरामा हुनु भएन भने हाम्रो धरा सुरक्षित रहन सक्दैन। र यस व्यासपीठबाट जगतको कल्याण गर्नुहुने, मानव सेवा गर्नुहुने, सम्पूर्णको सेवा गर्नुहुने सम्पूर्ण पूज्य गुरुजनहरू र सन्तजनहरूमा म हृदयदेखि नै नमन अर्पण गर्न चाहन्छु। अब सन्त वन्दना गरेपछि गोस्वामी तुलसीदासजी असन्तको पनि वन्दना गर्नुहुन्छ। किन असन्तको वन्दना गर्ने? भन्नुहुन्छ कि जबसम्म हामीमा नराम्रो विवेचना गर्ने बुद्धि आउँदैन, केवल म मात्रै राम्रो, मैले गरेको मात्रै राम्रो, हामी जबसम्म यसमा लागिरहन्छौँ तब हामीलाई हाम्रो सफलता प्राप्त हुँदैन। भनिन्छ कि व्यक्तिमा गुण विवेचात्मक हुन अत्यन्त जरुरी छ। मैले के गल्ती गरिरहेको छु, मेरो कमी के छ र त्यसबाट मैले के सुधार गर्न सक्छु, त्यसको हामीले चिन्तन गर्न अत्यन्त जरुरी छ। र म यस व्यासपीठबाट विशेष गरेर आदरणीय जन पूज्यजनहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि कथाको क्रममा मबाट केही त्रुटिहरू हुन सक्छ होला। बिहान मात्रै एउटा खबर आएको थियो, त आदरणीय जनहरू अझै मेरो कमीलाई हजुरहरूले औँलाइदिनुहोला ताकि आगामी कथामा मैले यसलाई सुधार्न सकौँ। त हामी युवामा पनि विशेष गरेर यो गुण विवेचात्मक हुन अत्यन्त जरुरी छ कि कमी के छ। तर आज हामी हाम्रो कमी कहलाउन चाहँदैनौँ। केवल भनिएको छ कि राम्रो कहलाउने प्रलोभन र नराम्रो हाम्रो नाश भइरहेको हुन्छ, हाम्रो पतन भइरहेको हुन्छ। यदि पंक्षीले यस्तो सोच्ने हो भने हावा लागेको छ, यो हावा मलाई उड्नको लागि मेरो रुकावट हुन्छ भनेर यदि पंक्षीले सोच्छ भने कहिले पनि आफ्नो उचाइलाई प्राप्त गर्न सक्दैन प्रिय भक्तजनहरू। तर जब हावाको विरोधले नै पंक्षीलाई माथि उठाइरहेको हुन्छ, पंक्षी उडिरहेको हुन्छ, त्यस कारणले गरेर अवश्य पनि माथि उडान लिँदाखेरि विरोध त आउँछ नै, निन्दा त आउँछ नै, तर हामीले हाम्रो कमी कमजोरीलाई केलाएर जीवनमा अघि बढ्नुपर्छ भन्ने सन्देश म दिन चाहन्छु। र आज यस कुराको आवश्यकता हाम्रो युवा जगतलाई छ। हामी के गर्छौँ, हाम्रो माता पिताले भनिदिनुपर्छ कि तिम्रो यो गल्ती भएछ नि, हामी झोला बोकाएर घरबाट घर छाडेरै जान लाग्छौँ। त माता पिताको वचनलाई सुन्नु, आदरणीय जन पूज्यजनको वचनलाई मनन गर्नु, उहाँहरूको वचनबाट हामीले जीवनमा अगाडि बढ्नुपर्दछ। धैर्यता र सङ्घर्षको जीवनबाट नै हामीले शिखरलाई चुम्न सक्दछौँ। प्रिय युवा वर्गहरू, म हजुरहरूलाई एक प्रसङ्ग सुनाउन चाहन्छु। भनिएको छ कि मेढक, मेढक भनेको के हो थाहा छ हजुरहरूलाई? के होला? कथा त सुनिरहनु भएको छ नि? सुनिरहनु भएको छ नि? एकपटक भन्नुहोस् त, जय श्री राम। मेढक यानि कि भ्याकुता। एकपटक भ्याकुताहरूको प्रतियोगिता भएछ र भ्याकुताहरूको प्रतियोगितामा सबैजनाको त्यहाँ कसले छिटो माथि रुखलाई चढ्ने भन्ने प्रतियोगिता भइरहेको रहेछ। र सबैजना अब प्रतियोगिताको लागि त्यहाँ सिठी बज्न लाग्यो। जसै सिठी बज्यो भ्याकुताहरू सबैजना रुख चढ्नतिर लागे। तर केही समयमा नै रुख चढिसकेपछि सबै भ्याकुताहरू बिस्तारै बिस्तारै झर्न लागे। सबैजना तल झरिरहेका थिए, तर केवल एउटा भ्याकुता मात्रै माथि माथि चढिरहेको थियो। किनकि सारा व्यक्तिहरूले भनिरहेका थिए, अरे भ्याकुता तल झर तल झर, त माथि चढ्न सक्दैनस्, माथि धेरै उचाइ छ, माथि यति उचाइमा चढिस् भने त तल झर्छस्। तर भ्याकुता, त्यो जुन माथि चढेको भ्याकुता थियो नि, त्यो कस्तो रहेछ भन्दा कान नसुन्ने रहेछ। त्यो भ्याकुतालाई लागिरहेको थियो कि सबैजनाले जसले तल झर तल झर भनेर खुट्टा तानिरहेका थिए नि, उसले सोच्यो कि सबैजनाले मलाई ताली बजाएर प्रेरणा दिइरहेका छन् माथि चढ्नको लागि। त भ्याकुता अन्ततः सबैले भनेको तल झर तल झर भनेको सुन्दा सुन्दै पनि ऊ माथि चढ्छ र प्रतियोगितामा प्रथम हुन्छ। यो प्रसङ्गले हामीलाई यही बुझाउँछ कि जीवनमा यदि अगाडि बढ्नु छ भने नकारात्मक सोच, नकारात्मक विचारलाई हामीले ध्यान दिनु हुँदैन। यदि हामीले नकारात्मकतालाई मात्रै ध्यान दियौँ भने हामीले हाम्रो जुन सफलता छ त्यसमा पुग्न सक्दैनौँ। त्यस कारणले गरेर नकारात्मकतालाई पनि हामीले सकारात्मकताको रूपमा लिनु नै जीवनको ध्येय हो, जीवनको लक्ष्य हो, जीवनको उद्देश्य हो। त्यस कारणले गरेर सकारात्मकतालाई नकारात्मकतामा बदल्ने प्रयास गर्नुहोस्। हर समयलाई अनमोल बनाउनुहोस्, हर समयलाई विशेष बनाउनुहोस्। समय कसैको लागि पनि पर्खिँदैन। त असन्तको वन्दनाको कारण एउटा यो पनि हो कि आफूमा रहेको कमीलाई केलाउनु। अर्को असन्तको वन्दना किन उहाँले गर्नुहुन्छ? किनकि गोस्वामी तुलसीदासजीले यहाँ सन्तको स्वभावलाई देखाउनु भएको छ। भक्ति, भगवन्त र गुरु यिनीहरू सबै एकै हुन्। हामीले कहिले पनि यस्तो सोच्नुहुन्न कि यो भक्त हो, यो भक्त होइन भनेर एक आपसमा हामीले विरोध गर्नुहुन्न। प्रेम बाँटेर, सद्भावना बाँटेर हामी जीवनमा अघि बढ्नुपर्छ। सबैलाई हामीले भनिन्छ नि, बैगुनीलाई पनि हामीले गुणले मार्नु पर्दछ। त्यसको लागि नै उहाँले असन्तको पनि वन्दना गरेर हामीलाई यो पाठ सिकाउनुहुन्छ कि यदि हामीलाई जीवनमा कसैले नराम्रो गर्छ भने पनि हामीले उसको नराम्रो गर्नुपर्दछ। प्रिय भक्तजनहरू, राम्रो गर्नुपर्दछ। नराम्रो गर्नेलाई पनि हामीले राम्रो गर्नुपर्दछ। कहीँ मलाई युवाजनहरूले भन्ने गर्नुहुन्छ, राख्ने गर्नुहुन्छ सखीजी, हामीलाई कोही व्यक्तिले नराम्रो भन्दाखेरि हामीलाई दुःख लाग्छ। यस्तो अवस्थामा हामीले के गर्ने होला, हामीले कसरी अगाडि बढाउने होला? त मैले उहाँहरूलाई यो उदाहरण दिने गर्छु, हजुरहरू पनि ध्यानपूर्वक सुन्नुहोला। यदि कोही व्यक्तिले हजुरलाई 5वटा स्याउ दिन्छ, मानौ 5वटा स्याउ दिन्छ र त्यो स्याउलाई हजुरले लिनु भएन भने त्यो स्याउ कसको हुन्छ? खै त हजुरको जवाफै आएन। कथा त सुन्नुभएको छ नि, के यत्तिकै बस्नु मात्रै भएको हो? आवाजै आइरहेको छैन। एकपटक भन्नुहोस् त प्रेमले, सियावर रामचन्द्र की। त व्यक्तिले हजुरलाई केही वस्तु दिइरहेको छ र त्यो वस्तु हजुरले लिनु भएन भने त्यो त्यही व्यक्तिको हुन्छ जसले हजुरहरूलाई दिइरहेको हुन्छ। त्यस्तै प्रकारले हजुर दुखी त तब हुनुहुन्छ जब हजुरले त्यो कुरालाई स्वीकार्नुहुन्छ। कसैले हजुरलाई नराम्रो गरिरहेको छ, कसैले हजुरलाई नराम्रो भनिरहेको छ, कसैले हजुरलाई नकारात्मकताको मार्गमा लगिरहेको छ भने यदि हजुरले त्यसलाई स्वीकार्नु भएन भने त्यसबाट केही पनि फरक पर्दैन। तर यदि हजुरले त्यसलाई स्वीकार्नुभयो भने मात्रै हजुरको हृदयमा आघात पुग्छ, हजुरलाई दुःख हुन्छ। त्यस कारणले गरेर हामीले कसरी जीवनलाई अगाडि बढाउने भन्ने यो विचार हामी आफैले गर्नुपर्छ। यो हाम्रो हातमा नै छ कि हामीले हाम्रो जीवनलाई कसरी अगाडि बढाउने, हामीले हर समयलाई कसरी विशेष बनाउने, हर समयमा सुखमय जीवन कसरी बिताउने, यसरी यो हाम्रो हातमा रहन्छ। त्यसको लागि असन्तको वन्दना गर्नुहुन्छ र सन्तलाई राष्ट्रको गहना मान्नुहुन्छ। सन्तबाट नै हामीलाई परमात्माको, भगवन्तको याद हुन्छ। श्री सद्गुरुदेव भगवानको, पशुपतिनाथ भगवानको, नेपाल आमाको, गौ माताको, वैदिक सनातन धर्मको, आमा बुबाको। प्यारे आमा बुबाहरू, अब हजुरहरू बसिदिनुहोला। हामी कथाको क्रममा श्रवण गर्दैथ्यौँ गोस्वामी तुलसीदासजीले गुरु वन्दना, सन्त वन्दना गर्दा गर्दै असन्त वन्दना पनि गर्नुहुन्छ र असन्तनाको वन्दनाबाट हामीलाई यही सन्देश दिनुहुन्छ कि नकारात्मकतालाई पनि हामीले सकारात्मकतामा बदल्नु पर्दछ, नराम्रोमा पनि राम्रो हेर्ने प्रयास हामीले गर्नुपर्दछ। जस्तै मानौ कि कहीँ कतै अरूको कमजोरी भइरहेको छ भने पनि उसमा के क्षमता छ, के गुण छ भने हामीले त्यो सकारात्मकतातिर हेर्नुपर्दछ। प्रिय भक्तजनहरू, अहिले मैले यहाँ कथा गरिरहेको छु तर हाम्रो कथातिर ध्यान जाँदैन। यदि एक शब्द पनि यहाँबाट के यस्तो निक्ल्यो भने त्यही शब्दमा मात्रै हाम्रो ध्यान जान्छ, हो कि होइन? त हामीले सधैँ राम्रो हेर्ने प्रयास गर्नुपर्छ, राम्रो देख्ने प्रयास गर्नुपर्छ। जब हाम्रो राम्रो देख्ने दृष्टि हामीमा आउन लाग्दछ अनि मात्रै हामी मानव बन्न सक्दछौँ। बाहिरी विकासले मात्रै हाम्रो विकास हुँदैन प्रिय भक्तजनहरू, आन्तरिक विकास हुन पनि अत्यन्त जरुरी छ। त्यसको लागि हामीले अरूको कमी कमजोरीलाई केलाउने भन्दा पनि अरूलाई हामीले प्रोत्साहन गरेर प्रेरणा दियौँ भने नै त्यही व्यक्ति महान बन्छ। महानता त्यसैमा छ जसले अरूको कमी कमजोरीलाई नहेरेर सधैँ राम्रो देख्ने प्रयास गर्छ। त असन्तनाको वन्दना गर्दै अब गोस्वामी तुलसीदासजी राम नामको वन्दना गर्नुहुन्छ। आउ नाम हो। भनिएको छ काशीमा मृत्यु हुनेवाला जीवलाई भगवान शिवले तारक मन्त्र दिनुहुन्छ अरे। त्यो तारक मन्त्र हजुरहरूलाई थाहा छ के हो? त्यो तारक मन्त्र हो राम नाम। काशी मुक्ति हेतु उपदेशु। र सर्वप्रथम हामीले हाम्रो घरमा पनि केही शुभ कार्य हुँदाखेरि सर्वप्रथम कसको पूजन गर्छौँ भन्नुहोस् त? आवाजै आएन।
गर्छौँ। गणेशजीको पूजा गर्नुको रहस्य पनि यो रहेछ कि गणेशजी पनि राम नामको महिमालाई जानेर नित्य राम नाम जप गर्नुहुँदो रहेछ। त्यसैले भनिएको छ, शास्त्रले भनिएको छ, यदि पिउनु नै छ भने, पान गर्नु नै छ भने राम नाम पान गर। राम केवल यहाँ धार्मिक दृष्टिकोणले मात्रै नहेर यदि रामलाई सामान्य मनुष्यको रूपमा मात्रै हजुरले मानेर पनि रामको चरित्र, रामको आदर्शलाई पालन गर्नुहुन्छ भने हजुरहरूको जीवन सफलतामा पुग्नेछ। प्रिय भक्तजनहरू, हजुरहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। एकपटक माता पार्वती भोलेनाथलाई आफ्नो सहज अवस्थामा देखेर अत्यन्त हर्षित हुनुहुन्छ र भोलेनाथजीको सन्मुखमा गएर भन्न लाग्नुहुन्छ, भोले बाबा, हजुरले आफ्नो गलाभरि यो मुण्डमाला किन लगाउनु भएको होला? के हजुरहरूलाई थाहा छ भोले बाबाले आफ्नो गलामा मुण्डमाला किन लगाउनु भएको? खै त आवाजै आउँदैन। त भोले बाबाले भन्नुहुन्छ, प्रिय, यो मुण्डमाला थाहा छ कसको हो? पार्वती माताले भन्नुहुन्छ, कसको हो हजुर प्रभु, भन्नुहोस् न। अब माताहरू, हजुरहरू चिन्तन गर्नुहोस्, हजुरहरू सोच्नुहोस्, यदि हजुरको घरमा हजुरको पतिदेवले हजुरलाई तेरो टाउको भन्यो भने कति रिस उठ्छ होला, हो कि होइन? घरै छोडेर जान मन लाग्छ। त यहाँ शिवजी भोले बाबाले भन्नुहुन्छ, पार्वती, यो त तिम्रै टाउको हो। पार्वती माता अत्यन्त क्रोधित हुनुहुन्छ। फेरि पार्वती माताले सोध्न लाग्नुहुन्छ, भोले बाबा, मलाई हजुरले राम्रोसँग भन्नुहोस्, मैले हजुरलाई राम्रोसँग सोधिरहेको छु। फेरि पनि भोले बाबाले भन्नुहुन्छ, पार्वती, यो तिम्रै टाउको त हो नि। अब याद गर्नुहोस्, सोच्नुहोस्, घरमा हजुरको पतिदेवले केही भन्यो भने कस्तो ताण्डव मचिन्छ, मचिन्छ कि मचिँदैन? त यहाँ पार्वती माताको आँखा राता राता हुन लाग्छन्, गाला पनि राता राता हुन लाग्छन्, ओठ थरथर काप्न लाग्छन्, क्रोधले उहाँ अत्यन्त क्रोधित हुनुहुन्छ। पार्वती माताले भन्न लाग्नुहुन्छ, भोले बाबा, मैले हजुरलाई अन्तिम पटक सोध्दैछु, भन्नुहोस् यो कसको टाउको हो? भोले बाबाले फेरि भन्नुहुन्छ, पार्वती, यो तिम्रै टाउको हो। त पार्वती हाम्रो साइन्सको माध्यमबाट हाम्रो घर घरमा नै टेलिभिजन, फोन हाम्रो हात हातमा छ। यति धेरै साइन्सको टेक्नोलोजीले यति धेरै प्राविधिक कुराहरू यहाँ ल्याएको छ, तर पनि मनलाई आनन्द गराउनेवाला, मनलाई शान्त गराउनेवाला अहिलेसम्म केही यस्तो वस्तुलाई इन्भेन्ट गर्न सकेको छैन। प्रिय भक्तजनहरू, म लन्डनको बसोबास गर्ने समयमा एकजना भक्तको घरमा गएको थिएँ। भक्तको घरमा कस्तो हुँदो रहेछ भने पर 4 किलोमिटर सोफामा बस्ने अनि बाहिरबाट कोही व्यक्तिहरू आएका छन् भने घन्टी बज्ने बित्तिकै आफ्नो मुखबाट उहाँहरूले भन्न मिल्ने कि ढोका खोलिदिनुहोस्, अनि ढोका खोल्छ। त्यस्तै प्रकारले त्यहाँ टिभीमा एल्सा नामको हुँदो रहेछ। टिभी चलाउने क्रममा 4 किलोमिटर पर बसेर उहाँ भक्तले भन्नुभयो, Elsa play this music, Elsa यो गीत बजाइदेऊ। त एल्साले आफ्नो गीतलाई बजाउन लाग्छ। त आज च्याट जिपिटी यति धेरै माध्यमहरू हामीले हाम्रो हातमा पाएका छौँ। हामीले तुरन्त केही भन्ने बित्तिकै त्यो कार्यहरू भइहाल्छ। तर पनि आजसम्म यस्तो कुनै प्राविधिक चिज बनेको छैन जुनबाट हामीलाई मनमा शान्ति होस्। त हाम्रो शास्त्र ग्रन्थमा हाम्रो मनलाई आनन्द गराउनेवाला, हाम्रो मनलाई शान्त दिनेवाला उपाय बताइएको छ। हाम्रो मनलाई शान्त दिलाउनेवाला उपाय के हो त भन्दा भगवानको मन्त्र। मन्त्र यानि मनलाई नियन्त्रणमा गर्नुलाई नै मन्त्र भनिन्छ। मन्त्र जापद्वारा हाम्रो मन निर्मल हुन्छ, चित्त शुद्धि हुन्छ, वाणी पवित्र हुन्छ। हजुरहरूलाई जीवनको 3 सूत्र म दिन चाहन्छु। वाणीमा पवित्रता, व्यवहारमा शुद्धता र हाम्रो कर्ममा पवित्रता हुन अत्यन्त आवश्यक छ। प्रिय भक्तजनहरू, आज घर घरमा नीमको वृक्ष घटिरहेको छ, तर मानिसहरूको जिह्वामा मिठास घटिरहेको छ। त्यस्तै प्रकारले हाम्रो शरीरमा सुगर त बढिरहेको छ। आज यहाँ डायबिटिज हुने को को हुनुहुन्छ, हात उठाउनुहोस् त। आज हाम्रो हरेक प्राय जस्तो शरीरमा सुगर बढिरहेको छ, तर बोली वचनमा भने मिठास घटिरहेको छ। त हाम्रो वाणीमा मिठास ल्याउनको लागि, वाणीमा पवित्रता ल्याउनको लागि राम नामको सहाराबाट, राम कथाको सहाराबाट शिवजी आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ। शिवजीले भन्नुहुन्छ कि
यथासीन पूज्य श्री चन्द्रकला सखी ज्यू की
जय श्री राम।
जय श्री राम।
खै त हजुरको आवाजै आएन, एकपटक भन्नुहोस् न। जय श्री राम।
जय।
अझै ऊर्जाको साथमा भन्नुहोस् न, प्रेमको साथमा भन्नुहोस् न। त हामीले कथाको क्रममा श्रवण गर्दै थियौँ, शिवजीले कालकुटको त्यो विषलाई पनि पान गरेर आफ्नो कण्ठमा धारण गर्नुभयो। प्रिय भक्तजनहरू, जीवनको 3 सूत्र, वाणीमा मधुरता, व्यवहारमा शीलता र मनमा शुद्धता हुन आवश्यकता छ। यसको लागि शिवजीले हलाहल विषलाई कण्ठमै राख्नुभयो, तल झार्नु भएन। सन्तजनहरूले एउटा अर्थ यो पनि लगाउनुहुन्छ कि उहाँले त्यो हलाहल विषलाई पिउनु भएन, किनकि उहाँको हृदयमा रामजी हुनुहुन्थ्यो। अर्को अर्थ यो पनि छ कि हामीले के कुरालाई धारण गर्ने भन्ने कुरा हामीलाई जान्न अत्यन्त आवश्यकता छ। कण्ठमै हामीले धारण गर्नुको मतलब हाम्रो वाणीमा नियन्त्रण हुनु, जे मन लाग्यो जहाँ पायो त्यही जथाभावी कुरालाई नबोल्नु, नओकल्नु। यसको लागि शिवजीले आफ्नो कण्ठमा हलाहल विषलाई धारण गर्नुभएको छ। प्रिय भक्तजनहरू, हाम्रो वाणी नै हाम्रो मन्त्र हो। जसरी म हजुरहरूलाई उदाहरण दिन चाहन्छु, यदि हामीले घरमा कसैलाई आउँछौँ भने त्यो व्यक्ति मन्त्रमुग्ध भइहाल्छ, हाम्रो प्रेमी भइहाल्छ। तर जब हामी कोही व्यक्तिलाई गाली गरेर बोलाउँछौँ भने त्यस्तै प्रकारको प्रतिक्रिया हामीमा आइरहेको हुन्छ। त हामीले बोलेको हरेक शब्द नै मन्त्र हो। यसलाई कसरी प्रयोग गर्ने यो हाम्रो हातमा हुन्छ। जे भन्न मन लाग्यो त्यही नभन्ने, प्याच प्याच नबोल्ने, कहाँ कुन ठाउँमा हामीले कस्तो कुरालाई धारण गर्ने भन्ने ज्ञान हामीमा हुन आवश्यकता छ। हाम्रो शास्त्रले वर्णन गरिएको छ। हजुरहरूलाई जयकार गराउनको लागि एकपटक भनौँ त, जय श्री राम। के कुरालाई धारण गर्ने, के कुरालाई धारण नगर्ने हाम्रो शास्त्रमा वर्णन गरिएको छ। मलमूत्रको वेगलाई हामीले कहिले पनि धारण गर्नुहुन्न। जब हामीले मलमूत्रलाई रोक्छौँ तब हामी रोगी हुन्छौँ। मलमूत्रलाई हामीले कहिले पनि रोक्नुहुन्न। यस्तै प्रकारले क्रोधलाई हामीले जहिले पनि नियन्त्रण गर्नुपर्दछ। के कुरालाई हाम्रो नियन्त्रणमा राख्ने, के कुरालाई नियन्त्रणमा नराख्ने त्यो हाम्रै हातमा हुन्छ। जसको कारणले कण्ठमा हलाहल विष राख्नुहुन्छ। हामीले उचित मात्रामा मात्रै बोल्नु पर्दछ। भनिन्छ धेरै बोलिरहँदा पनि हाम्रो एनर्जी वेस्ट हुन्छ, जसको कारणले कम बोल्नु, आवश्यकता अनुसार बोल्नु, ठिक ठाउँमा बोल्नु, उचित मात्र बोल्नु, यो हामीलाई सन्देश शिवजीले दिनुहुन्छ। कठिन भन्दा कठिन जप तप साधना गर्न हामी सक्दैनौँ। द्वापर युग त्रेता युगमा त धेरै यज्ञ हवनद्वारा भगवानको साक्षात्कार गर्नुहुन्थ्यो। त्यही फल आज हामीलाई यो कलियुगमा भगवानको नाम जाप गर्नाले प्राप्त हुन्छ। भनिएको छ कि कलियुग समझक आन नहीं जो नर कर विश्वास। यदि यो कलियुगमा विश्वास गर्ने हो भने यो कलियुगको समान भगवानले अन्य कुनै युगमा भक्तलाई कृपा गर्नुभएको छैन। जति पनि भगवत साक्षात्कार सन्तहरू हुनुहुन्छ यसै कलियुगमा भगवान नाम जाप गरेर यो भवसागरबाट पार तर्नु भएको छ। त्यसैले आज हामीलाई एकैछिन कथामा आयो भने के हुन्छ, कति बेला उठाउँ जस्तो लाग्छ, कता कता ढाड दुखेको जस्तो लाग्छ, कता कता चिलाउन लाग्छ। त हामी कठिन भन्दा कठिन साधना गरेर बस्न सक्दैनौँ। यसको लागि सन्तहरूले, हाम्रो शास्त्रले यो कलियुगमा राम नाम जाप गर्नाले हामीलाई सम्पूर्ण फल प्राप्त हुन्छ भनेर भन्नुभएको छ। प्रिय भक्तजनहरू, मैले अहिलेको मात्रै कुरा गरिरहेको छैन। त्रेता युगमा पनि जब भगवान राम वनवासको क्रममा जानुभएको थियो, राम वनवास जाने क्रममा उहाँ वाल्मीकिजीको आश्रममा पुग्नुहुन्छ र वाल्मीकिजीको आश्रममा पुगेर रामजीले जिज्ञासा राख्नुहुन्छ गुरुचरणमा, गुरुदेव म आफ्नो जङ्गलको यात्रामा छु, यो जङ्गलको यात्रा अत्यन्त कठिन छ, हजुरले भन्नुहोस् मलाई म कुन मार्गबाट जाउँ। त्यही समयमा गुरुदेवले केही शिष्यहरूलाई बोलाउनुहुन्छ र त्यहाँ शिष्यहरूलाई सोध्नुहुन्छ, अरे तिमीहरू कसैले मार्ग देखेका छौ? त त्यहाँ मार्ग देखान 50 आए भनिएको छ। मार्ग देखाउनको लागि 50 व्यक्तिहरू त्यहाँ आइपुगे। अब रामजीले प्रश्न गर्नु लाग्नुहुन्छ, गुरुदेव यहाँ 50 जना मार्ग देखाउनको लागि आइरहेका छन्, तर म कसको कुरालाई मानौँ, कसको कुरालाई मैले मान्न योग्य छ? गुरुदेवले भन्नुहुन्छ, राम यी 50 मध्ये तिमीले 4 जना व्यक्तिको कुरालाई मान्नु। थाहा छ हजुरहरूलाई ती 4 जना व्यक्ति को थिए? 4 जना व्यक्ति हाम्रो 4 वेद थिए। त भन्नुको तात्पर्य के हो भने प्रिय भक्तजनहरू, हाम्रो चारै वेदमा, हाम्रो शास्त्र ग्रन्थमा जसको वर्णन गरिएको छ त्यही कुरालाई नै हामीले मान्नु पर्दछ। र हाम्रो चारै वेदमा, हाम्रो शास्त्रमा भगवान नाम साधनालाई विशेष जोड दिएको छ। भगवान बताइएको छ। तर आज यो कलियुगमा मैनाले पनि राम बोल्छ, तर मान्छेले बोल्दैन। आउनुहोस्, भजनको मार्फतबाट हामी यसलाई श्रवण गरौँ। आउनुहोस्, यो आनन्दको क्षण पश्चात हामी पुनः अब कथामा प्रवेश गरौँ। अब कथामा गोस्वामी तुलसीदासजी रामचरित्र मानस कथाको प्राकट्यको बारेमा यहाँ बताउनुहुन्छ। रामचरित्र मानसको प्रथम उपदेश शिवजी हुनुहुन्छ। त्यसैले भनिएको छ, शिवजीले श्री रामचरित्र मानसको रचना गर्नुभयो र यो श्री रामचरित्र मानस पार्वती मातालाई सुनाउनुभयो। यही राम कथा शिवजीले काकभूषुण्डीजीलाई दिनुभयो। काकभूषुण्डीजीबाट भरद्वाजजीलाई प्राप्त भयो र भरद्वाजजीबाट याज्ञवल्क्यजीलाई प्राप्त भयो। यसरी अनेकौं सन्त ऋषि मुनिहरूद्वारा सेवित यो राम कथा छ। किनकि राम कथा हाम्रो संस्कारसँग जोड्नेवाला छ, राम कथा हाम्रो संस्कृतिसँग जोड्नेवाला छ। त अब यहाँ अगाडि कथाको क्रममा याज्ञवल्क्यजीले भरद्वाज मुनिलाई कथा सुनाउन लाग्नुहुन्छ। जब भरद्वाजजीले याज्ञवल्क्यजीको चरणलाई समातेर जिज्ञासा राख्नुहुन्छ, प्रभु वास्तवमा राम को हुन् त? के तिनै राम हुन् जो दशरथका पुत्र थिए? के तिनै राम हुन् जसले आफ्नो पत्नीलाई छोडे? के तिनै राम हुन् जो आफ्नो पत्नीको विरहमा रोइरहन्छन्? आज हामीमा पनि यस्तै यस्तै प्रश्न र जिज्ञासा धेरै भरिएको छ। यदि राम भगवान हुन् भने रामले किन सीतालाई छोडे? यदि राम भगवान हुन् भने एउटा नारीको विरहमा किन राम रोए? त यहाँ भरद्वाजजीले याज्ञवल्क्यजीलाई आफ्नो उहाँको चरण समातेर जिज्ञासा राख्नुहुन्छ। दशरथको पुत्र मात्रै होइनन्, यिनको चरित्र अनन्त अनन्त छ र यसलाई श्रवण गर्नको लागि राम कथा महामोह विशेषा, राम कथा संशयलाई हटाउनेवाला छ। महामोह महिशेष विशाला, राम कथा कालिका कराला। हाम्रो मनमा पनि धेरै यस्ता जिज्ञासाहरू छन्। यसलाई हटाउनको लागि राम कथा सुन्दर करतारी, राम कथालाई सुन्दर तारीको तुलना दिएको छ संशय हटाउनको लागि। अब यहाँबाट कथालाई अगाडि बढाउँदै याज्ञवल्क्यजीले भन्नुहुन्छ, भरद्वाजजी, म हजुरहरूलाई अब रामको चरित्रतर्फ लान चाहन्छु। उहाँले रामको चरित्र भन्दा भन्दै शिवजीको प्रसङ्गबाट उहाँले सुनाउन लाग्नुहुन्छ राम कथा। भन्नुहुन्छ कि एक पटक भोले बाबा माता पार्वतीलाई लिएर कुम्भज ऋषिकोमा राम कथा सुनाउनको लागि जानुभयो। जब आफूलाई केही कुरा मनपर्छ तब त्यही कुरा हाम्रो प्रियजनलाई पनि दिन मन लाग्छ। घरमा हाम्रो विशेष गरेर आमाहरूले केही मनपर्ने खानेकुरा पकाउनु भएको छ भने अवश्य पनि बुवाहरूको लागि राख्नुहुन्छ, हो कि होइन? आफूले केही राखेको छ भने, मिठो कुरा छ भने त्यो कुरा आफ्नो प्रियजनलाई बाँड्न मन लाग्छ। त्यस्तै शिवजीको पनि राम कथामा अत्यन्त प्रेम छ, राम कथामा उहाँलाई आनन्द छ। त्यो प्रिय वस्तु शिवजी आज माता पार्वतीसँग पनि बाँड्न चाहनुहुन्छ। तर माता पार्वती भनिन्छ नि, जब घरमा भनेको लाग्दैन तब अर्को व्यक्तिबाट कुरा भनाउनु पर्छ। यता माता पार्वती कहाँ शिवजीले भनेको सुन्नुहुन्थ्यो, त्यसैले कुम्भज ऋषिकोमा लग्नुभयो। त्यो समयमा उहाँ सती रूपमा हुनुहुन्थ्यो, उहाँको नाम सती थियो। पछि मात्रै उहाँको जन्म पार्वतीको रूपमा भएको थियो। त यहाँ शिव र सतीको प्रसङ्ग सुनाउँदै याज्ञवल्क्यजी भन्नुहुन्छ, कथा सुनाउनको लागि सतीजीलाई लिएर जानुहुन्छ, सङ्ग सती जग जननी भवानी। त राम कथा सुनाउनको लागि आफ्नो प्रियलाई लिएर जानुहुन्छ। हजुरहरूले कतिले आफ्नो प्रियजनलाई यहाँ कथा सुनाउनको लागि लिएर आउनु भएको छ? हात उठाउनुहोस् त।
साथमा आउनुभएको छ युगल जोडी। त भोलिदेखि हजुरहरूले के गर्नुपर्छ, आफ्नो प्रियजनलाई पनि कथा श्रवण गराउनको लागि लिएर आउनु पर्दछ। त यहाँ सतीजीलाई लिएर कुम्भज ऋषिकोमा जानुहुन्छ। कुम्भज ऋषिले शिवजीलाई देख्ने बित्तिकै आदरपूर्वक सम्मानपूर्वक आफ्नो स्थानबाट उठेर वन्दन गर्नुहुन्छ। यो देखेर सती मातालाई लाग्छ कि यिनी त सामान्य व्यक्ति रहेछन्, यदि यी व्यक्ति गुरु भएको भए किन आफ्नो स्थानबाट उठ्थे? त्यही समयमा केवल राम कथा शिवजीले मात्रै सुन्नुहुन्छ, तर सती माताले सुन्नुहुन्न। अब केही समय कथा श्रवण गरेपछि कुम्भज ऋषिकोबाट भोले बाबा फर्किनुहुन्छ। कैलाश पर्वतमा विराजमान हुनुहुन्छ। कैलाश पर्वतमा विराजमान हुनु भएर उहाँ केही समयको लागि समाधिमा बस्नुहुन्छ। राम कथा श्रवण गर्नुको फल यही हो प्रिय भक्तजनहरू कि भगवानको दर्शनको अभिलाषा हुनु। जब राम कथा श्रवण गर्छौँ नि, त्यसपछि हामीलाई भगवानको दर्शन गर्न मन लाग्छ, भगवान कस्तो हुनुहुँदो रहेछ हेर्न मन लाग्छ। यता शिवजीलाई पनि त्यस्तै भइरहेको थियो। राम कथा श्रवण गरिसकेपछि उहाँलाई रामको दर्शन गर्न मन लागेको थियो। नेत्र बन्द गरेर रामको चिन्तन गर्न लाग्नुहुन्छ। उहाँले थाहा पाउनुहुन्छ कि राम यस धरामा आइसक्नु भएको छ। त जब उहाँले रामको दर्शन गर्नुहुन्छ, रामजी कस्तो अवस्थामा शङ्करजी भोले बाबाले दर्शन गर्नुहुन्छ त रामजी आफ्नो पत्नीको वियोगमा दुखी हुनुहुन्थ्यो र आफ्नो पत्नीलाई त्यहाँ खोजिरहनु भएको थियो। उहाँले यो चरित्रको दर्शन गरेर अत्यन्त हर्षित हुनुहुन्थ्यो। तर यता माता पार्वतीलाई संशय हुन्छ, कसरी भोले बाबाले जो भगवान भन्नुभएको छ आफ्नो पत्नीको विरहलाई हाम्रो माझमा बाल विदुषी भगवत कथावाचिका जीको यहाँ आगमन भएको छ। सबैजनाले एकपटक ओमकार गरौँ। वास्तवमा नेपाल आमा धन्य हुनुहुन्छ जसले यस्तो यस्तो बाल विदुषी सुपुत्रीहरूको प्रादुर्भाव यस धरामा गराउनु भएको छ। प्रिय भक्तजनहरू, केही समयमा नै हामी शिवजीको विवाह प्रसङ्ग सुन्नेछौँ। यहाँ जन्तीको पनि बाजा बज्न लागिसकेको छ। त्यो हठ अत्यन्त लाभदायी पनि हुन्छ भने कहीँ कहीँ त्यो हठले हामीलाई हानि पनि गरिरहेको हुन्छ। तीन प्रकारको हठलाई अत्यन्त खतरनाक हठ बताइएको छ। बाल हठ, राज हठ र योग हठ। त्यो बालक के बालक हुन्छ जसमा बाल हठ हुँदैन? त्यो राजा राजा कहलाउँदैन जसमा राज हुँदैन। आफ्नो राजलाई, आफ्नो राज्यलाई, आफ्नो राष्ट्रलाई सुशासन गर्नको लागि राजहट हुन अत्यन्त आवश्यक हुन्छ। त्यसै गरेर आफूलाई नियममा राख्नको लागि योग हठ अत्यन्त आवश्यक हुन्छ। त हामीले कस्तो हठलाई हाम्रो जीवनमा धारण गर्ने, नधारण गर्ने, यसलाई हामीले ध्यानपूर्वक प्रयोग गर्नुपर्दछ। माता कैकेयीले हठ गर्नुभयो जसको कारणले गरेर राम वनवास जानु पर्यो। तर जब माताहरूले घरमा हठ गर्नुहुन्छ भने आफ्नो बालकको लागि गर्नुहुन्छ, घर चलाउनको लागि गर्नुहुन्छ। त यो हठ कहिलेकाहीँ लाभदायी पनि हुन्छ भने कहिलेकाहीँ हानि पनि भइरहेको हुन्छ। हामीले हाम्रो विवेकद्वारा, आफ्नो बुद्धिद्वारा यो हठलाई प्रयोग गर्नुपर्दछ। अब सती माता रामजीको परीक्षा गर्नको लागि जानुहुन्छ। रामजीको परीक्षा गर्न त जानुभयो, तर कस्तो भेष धारण गरेर, सीता माताको भेष धारण गरेर। अनि हाम्रो मन निर्मल हुन्छ। यस्तो सीताजीको भेष धारण गरेर सती माता रामजीको परीक्षा गर्नको लागि जानुहुन्छ। यसबाट हामीले के बुझ्न सक्छौँ भने हामीलाई हर कोहीलाई राम्रो बन्ने इच्छा त हुँदो रहेछ। यसबाट के पनि बुझ्नुपर्छ भने हामी सधैँ अरूलाई हेर्ने प्रयास गर्छौँ। यदि हामीले आफूभित्र के क्षमता छ, हामीभित्र रहेको गुणलाई हेर्न थाल्यौँ भने हामी जीवनमा धेरै माथि पुग्छौँ। तर प्राय जसो अझ हामी के गर्छौँ, एक आपसमा कम्पेयर गर्ने गर्छौँ, म राम्रो कि यो राम्रो, मैले राम्रो गरेँ कि उसले राम्रो गर्यो, त हामी अरू जस्तो बन्ने प्रयास गर्छौँ। तर प्रिय भक्तजनहरू, हजुर जस्तो हुनुहुन्छ त्यस्तै सुन्दर हुनुहुन्छ। त्यसैले सधैँ आफ्नो भित्र रहेको क्षमतालाई बढाउने प्रयास गर्नुहोस् र आफू जस्तो हुनुहुन्छ त्यस्तै प्रयास गर्नुहोस्, बन्ने प्रयास गर्नुहोस्। त रामजीले देख्नुहुन्छ कि माता सती त्यहाँ पुग्नु भएको छ। रामजीलाई त सती माताको पहिचान हुन्छ, भेष सीताको छ। तर भोले बाबाले प्रणाम गर्दै भन्नुहुन्छ, वन्दन गर्नुहुन्छ, नमन गर्नुहुन्छ माता सतीलाई र भन्नुहुन्छ, हे वृषकेतु, हजुर किन यसरी वनमा एक्लै घुमिरहनु भएको छ? भोले बाबा कता हुनुहुन्छ? त्यो सुन्ने बित्तिकै माता सतीको जिउ सलाङ सुलुङ हुन लाग्छ। यदि हाम्रो मनमा केही कपट छ भने हाम्रो जिउ सलाङ सुलुङ हुन्छ, उहाँ अत्यन्त भयभीत हुनुहुन्छ। त्यहाँबाट माता सती फर्किनुहुन्छ र भोले बाबाले यो कुरा सबै प्रकारले थाहा पाउनुहुन्छ कि आज सतीले मेरो इष्टदेव रामको परीक्षा लिन गएकी छिन्। यदि सतीले मैले भनेको मानेको भए आज सतीको पतन हुने थिएन। यदि सतीले मैले भनेको बुझेको भए आज सतीको यो दुर्गति हुने थिएन। जब हामीले हाम्रो स्वामीले, हाम्रो आदरणीय जनले, हाम्रो पूज्य जनले भनेको मान्दैनौँ तब हाम्रो पतन भइरहेको हुन्छ, त्यसबाट हामीलाई धेरै हानि भइरहेको हुन्छ। यहाँ भोले बाबाले अब मनै मन सङ्कल्प गर्न लाग्नुहुन्छ, यदि मैले सतीलाई यस्तो अवस्थामा पनि स्वीकारिरहे भने म धर्मबाट पतन हुन्छु। आफ्नो धर्मलाई जोगेर्ना गर्नको लागि मैले यो नियम पालन गर्नुपर्छ। अब म सतीलाई यहाँ त्याग्नेछु। यसरी मनै मन यहाँ शिवजीले धर्म रक्षार्थको लागि सङ्कल्प गर्नुहुन्छ। त्यही समयमा आकाशवाणी हुन लाग्दछ, धन्य धन्य भोलेनाथ, हजुरले यसरी धर्मको पालन गर्नको लागि यस्तो प्रतिज्ञा गर्नुभयो। यसरी धर्मको पालनार्थको लागि प्रतिज्ञा गर्नेवाला शिव समान अरू को हुन सक्दछ? त्यही समयमा आकाशवाणी सुन्ने बित्तिकै माता सतीले भन्न लाग्नुहुन्छ, भोले बाबा, हजुरले के प्रतिज्ञा गर्नुभयो, के को लागि आकाशवाणी भएको हो? त्यही समयमा भोले बाबाले यहाँ केही पनि बोल्नु हुँदैन। भनिन्छ नि, सत्यम वद प्रिय वद। यदि सत्य बोलेर पनि कसैको मन दुख्छ भने त्यो सत्यलाई नबोल्नु भनेको छ प्रिय भक्तजनहरू। तर हामी त के गर्छौँ, प्राय जसो अरूलाई जेसुकै होस् मनमा पीडा पुगे पुगे पनि आफ्नो वचनको प्रहार, वचनको तीर लगाइरहेका हुन्छौँ। भनिन्छ घाउ त निको हुन सक्छ, तर मनमा लागेको वचनको घाउ मलमले पनि निको हुन सक्दैन। त्यसैले बोल्नु पूर्व हामीले सधैँ विचार गर्नुपर्दछ। भोले बाबाले सोच्नुहुन्छ, यदि मैले सत्य बोले भने माता सतीको हृदयमा आघात पुग्नेछ, त्यसैले उहाँ मौन धारण गर्नुहुन्छ। यदि घरमा झगडा उत्पन्न हुनेवाला छ भने त्यो समयमा मौन धारण गर्नु नै उचित हुन्छ। एउटा प्रसङ्ग रहेको छ, एउटा बुढी आमाको एउटा छोरी थिइन्। छोरीको घरमा सधैँ कलह झगडा भइरहन्थ्यो। त छोरीले आफ्नो माताजीसँग भन्न लागिन्, आमा, मेरो घरमा त धेरै झगडा हुन्छ, कसरी मैले आफ्नो घरलाई अगाडि बढाउने होला? तब माताले केही विचार गरेर अर्को दिन भन्न लाग्नुभयो कि छोरी, मैले यो बोतलमा मन्त्र लिएर आएको छु। यो मन्त्र जब पनि घरमा झगडा हुन लाग्छ नि, तब त्यो समयमा यो बोतलमा रहेको जल एक घुड्की पिउने गर्नु। तब तब जब जब घरमा झगडा हुन लाग्छ, छोरीले एक घुड्की जल आफ्नो मुखमा हाल्दछिन्। त्यो जल कुनै मन्त्र थिएन प्रिय भक्तजनहरू, तर त्यो जललाई राखेर छोरीले मौन धारण गर्ने बित्तिकै घर झगडा कम हुन्छ। भन्नुको तात्पर्य, घरमा यदि झगडा हुनेवाला छ भने मौनभन्दा ठुलो अरू कुनै पनि हाम्रो शक्ति हुँदैन। त्यस कारणले गरेर मौनलाई सायद भोले बाबाले मलाई त्याग्नु भएको छ। हजार वर्ष बितिसकेपछि भोले बाबाले बिस्तारै आफ्नो नेत्रलाई उघार्नुहुन्छ। त्यही समयमा माता सतीको हृदयमा पनि अत्यन्त दुखी थियो। आफ्नो स्वामीले आफूलाई त्याग्दाखेरिको पीडा कति हुन्छ त्यो माताहरूलाई अवश्य पनि थाहा छ। त यहाँ माता पार्वती अत्यन्त दुखी हुनुहुन्थ्यो र जब मनमा दुःख हुन्छ त्यो समयमा धेरै माइत जान मन लाग्छ रे, हो कि होइन? घरमा केही हुने बित्तिकै माइत जान पाए पनि हुन्थ्यो, आमाले पकाएको खाना पाए पनि हुन्थ्यो भन्ने यस्तो हुन्छ रे। सती मातालाई पनि माइत जान मन लागिरहेको थियो। त्यही समयमा देवी देवताहरू आकाशबाट दुन्दुबी बजाउँदै प्रस्थान गर्नुहुन्छ। माता सतीले सोध्नुहुन्छ कि हजुरहरू कहाँ प्रस्थान गर्न लाग्नु भएको? तब सती मातालाई देवी देवताहरूले भन्नुहुन्छ कि हामी हजुरकै पिताको यज्ञमा जान लागेको हौँ, हजुरको पिताले यज्ञको आयोजना गर्नुभएको छ। यो सुन्ने बित्तिकै यज्ञ पिताको घरमा हुन लागेको छ। अब शिवजीसँग आज्ञा लिनुहुन्छ, प्रभु म केही समयको लागि आफ्नो पिताको घरमा आफ्नो आमाको गोदमा जान चाहन्छु। शिवजीले सम्झाउने प्रयास गर्नुहुन्छ, पार्वती हामीलाई पिताजीले बोलाउनु भएको छैन, निमन्त्रणा गर्नुभएको छैन, त्यसैले त्यहाँ जान उचित हुँदैन। धेरै सम्झाउने प्रयास गर्नुभयो तर सती माताले मान्नु भएन। अब सती माता त्यहाँबाट आफ्नो पिताको घरमा जानुहुन्छ। पिताको घरमा जाने बित्तिकै केवल त्यहाँ माताजीले मात्रै भेट्नुहुन्छ। सबैजना त्यहाँ दिदी बहिनी आएका थिए, तर दिदी बहिनी कसैले पनि सती मातासँग भेट गर्दैनन्। यो देख्ने बित्तिकै उहाँको हृदय अत्यन्त दुखी हुन्छ। तब उहाँ जहाँ यज्ञ भइरहेको थियो यज्ञमा जानुहुन्छ र यज्ञमा आफ्नो स्वामीको लागि सबैको लागि स्थान देख्नुहुन्छ, तर आफ्नो स्वामीको लागि स्थान देख्नुहुन्न। यो देखेर उहाँको हृदयमा अत्यन्त प्रबोध हुन्छ र उहाँले भन्नुहुन्छ कि जहाँ सन्त सद्गुरुको सम्मान हुँदैन त्यहाँ हामी नआउनु पर्ने रहेछ। त्यही समयमा उहाँले आफ्नो स्वामीको अपमान भएको देखेर आफ्नो देहलाई त्याग गर्नुहुन्छ। त्याग गरिसकेपछि त्यही सतीजीको प्रादुर्भाव, त्यही सतीजीको जन्म पार्वतीजीको रूपमा हुन्छ। पार्वतीजीको जन्म भएको थाहा पाउने बित्तिकै गुरु रूपी नारदजी त्यहाँ पुग्नुहुन्छ र माता पिताले प्रश्न गर्न लाग्नुहुन्छ कि हाम्रो छोरी कस्ती छिन्, हाम्रो छोरीको गुणहरू कस्तो छ। नारदजीले भन्न लाग्नुहुन्छ कि हजुरको छोरी अत्यन्तै पवित्र छिन्, अत्यन्तै पावन छिन्, तर दुई चार अवगुण रहेको छ। कस्तो अवगुणहरू त भन्नुहुन्छ, यिनका पति अमंगल भेषधारी हुनेछन्। यो सुन्ने बित्तिकै माता पार्वतीले थाहा पाउनुहुन्छ जति पनि वर्णन भइरहेको छ यो सबै भोले बाबाको नै वर्णन भइरहेको छ। तब उहाँले तप गर्न लाग्नुहुन्छ भोले बाबालाई प्राप्त गर्नको लागि। तप गर्दा गर्दै उहाँको सुकुमार शरीर तप गर्न योग्य थिएन, तर उहाँले तप गर्नुहुन्छ, किनकि सङ्घर्षबाट नै हामी जीवनमा अगाडि बढ्छौँ। तप गरे पश्चात यता भोले बाबा पनि जबदेखि सतीजीको मृत्यु भएको थियो राम राम जप गर्दै हुनुहुन्थ्यो। रामजी भोले बाबाकोमा पुग्नुहुन्छ र भोले बाबालाई माता पार्वतीसँग विवाह गर्ने आज्ञा दिनुहुन्छ। यता सप्त ऋषिहरूले माता पार्वतीको परीक्षा लिनुहुन्छ। परीक्षामा माता पार्वती सफल भएपछि भोले बाबालाई यो कुरा सप्त ऋषिहरूले सुनाउनुहुन्छ र यता सबैजना अत्यन्त हर्षित हुनुहुन्छ र विवाहको तयारी हुन्छ। श्रृङ्गार त गर्नुहुन्छ। त श्रृङ्गार गर्ने क्रममा शिवगणले शिवजीलाई सर्वप्रथम सर्पको माला लगाइदिन्छन्, फेरि सर्पकै कुण्डल शिरमा पनि सर्प नै बेरेका हुन्छन्, किनकि सर्प देखेर हामी हर कोहीलाई डर लाग्छ, सर्प देखेर हर कोहीलाई यमराजको याद आउँछ।